भाइ मारेर खोलाभरि फालेको छ, पार्टीको आधिकारिक धारणा के आउँछ भन्ने पर्खेर बस्ने भन्ने हुन्छ। स्वास्नी बलात्कार भएको छ बझाङमा, पार्टीले के भन्छ भन्ने पनि छलफलको विषय हुन्छ। बलात्कारमा पनि छलफल हुन्छ। बहिनी मारेर बलात्कार गरेर सम्झना कामीहरूलाई रोडमा फालेको छ, पार्टीले नबोल भनेको छ भन्ने पनि हुन्छ। भने बहिनीको बलात्कारभन्दा पार्टीको पद ठुलो मान्नु हुँदैन। भाइको हत्याभन्दा पार्टीको जिम्मेवारी ठुलो कसरी हुन सक्छ? यार, श्रीमतीको इज्जतभन्दा पार्टीको इज्जत त्यति ठुलो हुन्छ? यता बालाई चाहिँ हाम्रा सेते बाहरू चाहिँ रेटी रेटी मार्ने, उता केपी ओली बालाई चाहिँ एक शब्द पनि नबोल है भन्ने हुन्छ। यता दाइलाई चाहिँ मारिरहने, उता शेरबहादुर दाइलाई चाहिँ केही नभन् भन्ने हुन्छ। हाम्रो भाउजूलाई नाङ्गो बनाइरहने, यताको भाउजूलाई चाहिँ बोल्दै नबोलै भन्ने हुन्छ। त्यस्तो चाहिँ हुन्छ।
यति बेला हामीसँग कुराकानी गर्नका लागि दलित अभियन्ता खगेन्द्र सुनार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ खगेन्द्र।
Thank you.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही हामीले उठाइरहेका मुद्दाको निरन्तरतामै छौँ हामी दलित।
त्यसैले दलित शब्द राख्ने कि हटाउने भन्ने यसमा उल्टा गर्व गर्नुपर्ने विषय होइन। यो दलित भन्ने शब्द आफैमा त्यो गर्व गर्नुपर्ने, टाँसेर हिँड्नुपर्ने, छातीमा ट्याटु बनाएर हिँड्नुपर्ने विषय होइन। तर दलित बनाएर जे अपमान गरियो, दलित बनाएर आर्मीको नेतृत्वमा जान नदिने, प्रहरीमा जान नदिने, सेना ब्युरोक्रेसीमा जान नदिने, राजनीतिमा जान नदिने, चुलो छुन नदिने, धारा छुन नदिने, पार्टी पौवा छुन नदिने, सबै खालको दमनहरू जे गरियो त्यो दमनबाट उनीहरूले भोगेको पीडाको क्षतिपूर्तिमा पहिला हिसाब नभइकन यो शब्द हटाउनु फेरि दलितको लागि घातक हुन्छ।
जस्तो त्यही क्षतिपूर्तिकै लागि चाहिँ यो कोटा प्रणाली होला होइन, यसलाई यसरी नै बुझौँ।
होइन कोटा, होइन कोटा प्रणाली यसलाई पनि हो, यसरी बुझ्नुपर्छ।
जस्तो प्रत्येक गाउँपालिकामा दलित कोटा छ होइन, सम्भवतः अब यो जनप्रतिनिधिकै हिसाबले हेर्ने हो भने सम्भवतः दलित जनप्रतिनिधि जति अरूहरू छैन।
मान्छेले चाहिँ यो कोटा यही अब तपाईँलाई अरू छैन। अब तपाईँले अलिकति यसमा चाहिँ छलफल गरौँ। मान्छेले सामान्यतया यो जात जातिका कुरा गर्न बित्तिकै मान्छेले के भन्छन्, पहिला सुरुमा त यो साम्प्रदायिकता भड्काउने हिँड्ने भन्छन्। मलाई तपाईँले बनाइरहेको भिडियोको तल मन नपर्ने साथीहरू भडुवा हो, यो समाज भड्काउने हिँड्ने, मिलेर बसेका समाज भड्काउने हिँडेको छ, यो जातको नाममा चाहिँ यसरी चाहिँ गर्दै हिँड्ने मान्छेहरू भनेर यो ढङ्गबाट भन्छन्। अलिकति यसमा हामीले बुझ्नुपर्छ। यो तपाईँले जे कोटा र जे कुरा गर्नुभयो, कोटा भनेको के हो, यो आरक्षण भन्ने कुरा के हो भने समानुपातिक समावेशी चरित्रको जे व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ, समानुपातिक समावेशी कसरी बनाउने त भन्दाखेरि कोटा सिस्टमबाट लिएर अहिलेको यो व्यवस्था असमान छ। असमान व्यवस्थामा समान उपस्थिति कसरी गराउने भन्दाखेरि त कोही मान्छे तल क्षमता नभएर बसेको मान्छेलाई लिएर त्यहाँ बराबरी बनाउन सकियो भने बल्ल समाज बराबरी हुन्छ भन्ने समानुपातिक समावेशी भनेर त त्यो हो नि। एउटा दलितको बच्चा स्कुल देख्दा डराउँछ, पढ्ने कुरा त धेरै परको कुरा छोडिदिनु, स्कुल देख्दा डराउँछ भने त्यो बच्चालाई कापी किनिदिएर, कलम किनिदिएर, ड्रेस किनिदिएर, स्कुलमा हलुवाई खाना दिएर, त्यो फकाइ फकाइ स्कुलसम्म लगेर पढाएर त्यो शिक्षाको स्तरमा बराबरीमा ल्याउनुपर्छ भन्ने हो होइन। त्यसो भए अहिले यसो समानुपातिक समावेशीलाई यसो सरसर्ती कोटाकै कुरा हेऱ्यो भने पुजारी को बन्ने भन्ने कुराको कोटा कहिलेबाट छुट्टिएको, आर्मी को बन्ने भन्ने कुरा फिक्स छैन यो देशमा। 3009 सालको के अरे तपाईँ चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश को बन्ने भन्ने कुरा पनि फिक्स छ। अहिले जङ्गबहादुरको जे मुलुकी शासनहरू जे लागू भयो, जो कुरा जातमा आधारित ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाएर जसरी समाजमा जे कुरा चाहिँ लादियो, त्यसपछि त ब्राह्मणले पढ्ने, क्षेत्रीले सेनापति बनेर तरबार देखाएर अरूलाई तह लगाएर खाने, पिटेर खाने, वैश्यले व्यापार व्यवसाय गरेर खाने, शूद्रहरू चाहिँ यी सबैको तल बसेर उठाएर भाग मागेर गोरु जोताएर यिनलाई चाहिँ बसेर खुवाउने भन्ने यो फिक्स छैन। त्यो कोटा त फिक्स रहेछ नि त। क्षेत्री जति आर्मी बन्ने, ब्राह्मण जति नेतृत्वमा बस्ने, मन्त्र पढ्नेदेखि सिंहदरबार चलाउने।
त्यो त एउटा समय थियो, एउटा कालखण्ड थियो।
होइन, म तपाईँलाई यही भने, म तपाईँलाई यही भन्दैछु, कुन कालखण्डको कुरा गर्दै हुनुहुन्छ? अहिले पनि पशुपतिनाथको पुजारी को छ? अहिले पनि सेनापतिहरूको लिस्ट फर्काउँदै गयो भने को छ सेनापति? अहिले पनि सिंहदरबारभित्रको मुख्य सचिव को छ? अहिले पनि देशको प्रधानमन्त्री को छ? र कालखण्डकै कुरा गरौँ, हिजो 7 सालभन्दा पहिला राणा थिए, राणाको बेला को थियो? 7 सालपछि यो राजाको ऊ चले को थियो? पञ्चायत चल्दा को थियो? बहुदल आएपछि को छ? अहिलेको लोकतन्त्र गणतन्त्र हुँदै सुधारिएको व्यवस्थासम्म आउँदै गर्दा को छन् त? त्यसो भए को छन् त? एकजना दलित इतिहासमा डिआइजी किन भएन? एकजना दलित सेकेन्ड लेफ्टेनेन्ट जनरल कर्नेल किन भएन? एकजना दलित सचिव किन भएन? एकजना दलित न्यायाधीश हुन किन सकेन? के कारणले रोक्यो त? कुन कुराले रोक्यो? स्कुल कसले जाने भन्ने कुरा त फिक्स थियो नि त सर। पढ्ने कसले भन्ने कुरा फिक्स थियो। दलित बोल्यो भने जिब्रो काट्नु, सुन्यो भने कानमा तेल पिगालेर सिसा पिगालेर हालिदिनु, हेऱ्यो भने आँखा निकालिदिनु, बोल्यो भने जिब्रो काटिदिनु, यो खालको परम्पराबाट त अहिलेको हामी पहिलो पुस्ता एसएलसी पास गर्ने, तपाईँ मान्नुहुन्छ? बजारमा एसएलसी पास गरेर हिँड्ने नै हामी पहिलो पुस्ता, त्यो भनेको हामी 30-32 उमेरका मान्छेहरू भनेको 10 वर्ष पनि भएको रहन्छ है। एसएलसी पास गरेर बजारमा इन्टर पास गरेर आउने, ब्याचलर पास गरेर हामीले पहिलो पुस्ता, केही एकाध मान्छेले कहीँ कतै छिटफुट रूपमा भएन। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो कोटा यो मिल्छ भने खारेज गरिदिनु, कोटा दम छ भने खारेज गर्ने। अहिले पनि यसो हेऱ्यो भने तपाईँको चाहिँ एक नम्बरमा खस आर्ने भन्छ, खस आर्नेले कोटा लिनुपर्ने हो देशमा, बाहुन छेत्रीले कोटा लिएर आउनुपर्ने हो। के चाहिँ छुट्या छ बाहुन छेत्रीको, के मुद्दा छुट्या छ? यो भन्दाखेरि ल छलफल गरौँ यहाँ त। समाज त जातमा आधारित छ, मान्छे के भन्छ जात राखिरहने, जातका कुरा नगर भन्ने हुन्छ कि यो सबैभन्दा ठुलो अन्याय हो। जात चाहिँ राखिरहने, त दलित त ब्राह्मण त छेत्री भन्ने यो खालको चाहिँ जात चाहिँ राखिरहने, जातीय आयोगहरू चाहिँ राखिरहने, अनि जातका कुरा कुरै नगरौँ भन्ने हो भने त यो जातको कारणले मरेका नवराजहरूको विषयमा चाहिँ छलफल गर्नु पर्दैन। नवराज मर्दा तपाईँ पनि किन निदाउनु भएन त? तपाईँले पनि त बल्ल हाइस भन्न सक्नु भएन। कोही पनि साथीहरूले नवराज मरेको दिन त्यही जाजरकोटमा पनि नवराज विकसहित 6 जना मान्छेहरू मर्दाखेरि जाजरकोटका गैर दलितहरूले खसी काटेर किन खान सकेन त? यो त गलत हो भन्ने त तपाईँलाई पनि थाहा छ त। फेरि यही हाम्रो समाजले त हामीले कसैलाई दलित बनाएर राखेका छौँ भन्ने कुरा त अनि कति दिनसम्म नदेखेको जस्तो गराएर टेब्लेट हालेर इनामेल लाएर राखेर कति दिनसम्म यो कुरा चाहिँ पुरिन्छ त? त्यसैले यसमा खुल्ला छलफल हुनुपर्छ, यसमा खुल्ला बहस हुनुपर्छ। नयाँ पुस्ताको हाम्रो अहिलेको छलफलै के हो भने यो मुभमेन्ट हामीले गैर दलितका विरुद्धमा गरेका छौँ। 45 दिन म माइतीघर मण्डलामा नेल लगाएर उभिँदा पनि प्रत्येक दिन तपाईँले पनि भिडियो खिच्नुभयो, प्रत्येक दिन तपाईँले पनि हाम्रा भोइसहरू समेट्नुभयो। कुनै दिन पनि हामीले बाहुन छेत्रीको टुप्पी काटौँ वा घाँटी काटौँ भनेनौँ। कुनै पनि गैर दलितका विरुद्धमा अब यहाँ सुरुमा युद्ध छोड्नुपर्छ, बम पड्काउनुपर्छ हामीले भनेनौँ। मलाई के थाहा छ भने अहिलेको जति पनि जिउँदो गैर दलितहरू छन् नि तिनले फेरि यो जात बनाएको होइन। फेरि अहिलेको बाहुन छेत्रीले यो जात बनाएको होइन, अहिलेको गुरु मगरहरूले यो जात बनाएको होइन। त्यो जातको फाइदा चाहिँ उनीहरूले बढी लगे के होइन। यहाँ जाँड खाने पनि बाहुन भनिरहेछ, तर जाँड खाइरहेछ पनि, तर ऊ फेरि बाहुनकै कोटामा छ। जाँड पनि खाइरहने, बाहुन पनि भनिरहने, फेरि मासु खाने बाहुन कसरी हुन्छ होइन? त्यसैले गर्दाखेरि के हो भने अहिलेको नयाँ पुस्ताले चाहिँ यो विषयमा छलफल गर्नुपर्छ।
जस्तो यो यही प्रसङ्गमा कुनै एउटा दलित आर्थिक हिसाबले सम्पन्न छ, सबै कुराले ऊ ठिकठाक छ, उसले कोटाबाट पाउने, तर अर्को एउटा बाहुन जो आर्थिक हिसाबले पनि विपन्न छ हैन, उसलाई चाहिँ खास त आवश्यकता छ, तर कोटा प्रणालीले गर्दा यो त्यो हिसाबले गयो भन्ने पनि छ।
हो, तपाईँले अहिले भनेको जस्तो दलित केही यस्ताहरू पनि छन्, बजारमा सुन बेच्ने सुनारभन्दा अलि परपट्टि हाम्रै दैलेखको छातीकोटको गाउँको तलपट्टि चाहिँ मल सोर्दै गरेको, भगारो सोर्दै गरेको बाहुन चाहिँ गरिब छ। बजारमा बसेको सुन पसल चलाइरहेको सुनारभन्दा बाहुन त्यो चाहिँ तल गाउँमा बसेको गोबर सोरिरहेको बाहुन चाहिँ गरिब छ। त्यसले मुस्किलले चाहिँ दसैँमा अक्षता बनाउने चामल पनि मुस्किलले पाउँछ। अहिलेको अवस्था त्यो छ। तर सर त्यो गोबर लागेको हातले चाहिँ पानी च्याप्पै समातेर खान पाउँछ त्यो बाहुनले, तर बजारमा सुनै समातेको सुनै खेलाइरहेको सुनारले चाहिँ फेरि त्यो पानीको बोतल चाहिँ समात्न पाउँदैन। समाजको संरचना यो होइन।
एउटा कुरा चाहिँ
तपाईँले अहिले भनेको यस तपाईँले भनेको जस्तो कोटाको सन्दर्भमा कतिपय एउटा यस्तो पनि के छैन भने स्कुलमा 500 रुपियाँ छुट गराउनलाई पनि दलित त्यति धेरै मरिमटी कोटै दिनुहुन्न भन्ने पक्षमा छैन, उसमा छैन।
होइन, यो प्रसङ्ग मैले जोड्न खोजेको एउटा
मैले अहिले पनि भने प्रतिनिधि सभामा 13% ठाउँमा अहिले मुस्किलले 3, 4, 4, 5% भन्दा दलितहरूको उपस्थिति छैन।
होइन, यो मेरो मैले जुन प्रश्न गरेँ यसको जवाफ चाहिँ के
तपाईँले भनेको मैले बुझेँ होइन। तपाईँले भनेको जस्तो के हो भने मैले भन्छु, यो विभिन्न कोटा हुनुपर्छ भन्ने कुरामा हामीलाई आपत्ति छैन। मैले फेरि भने कोटै नरहोस् के, सबै खुल्लै खुल्ला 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 बढाऊ, आउँ खुल्लै खुल्लाबाट। कोटाको नाममा शेरबहादुर देउवाका स्वास्नीहरू आउनुपर्छ भने कोटा बन्द गर। शेरबहादुर देउवाका स्वास्नीहरूले कोटा खाइरहेछन् नि त। शेरबहादुर देउवाको स्वास्नी त्यति पीडित मान्छे हुन्, मैले बडो चाहिँ यो अचम्म लाग्ने चाहिँ लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने, भतिजो उतापट्टिको मन्त्री हुने, भाइ यतापट्टिको जीएम हुने, एउटै थरमा, एउटै घरमा, एउटै कोठामा, एउटै ओछ्यानमा, यता छामे प्रधानमन्त्री भेटिने, उता छामे मन्त्री भेट्ने, गोड्याङमा राज्य मन्त्री भेटिने, यता राजदूत भेटिने, यस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि के भने हामीलाई दलितको लागि कोटा नराख्नुहोस्, दलितको लागि कोटै नराख्नुहोस्। मिल्छ भने अहिले तपाईँले भनेको जस्तो जनप्रतिनिधि सबै तिम्रो दलित महिला वडा सदस्य फिर्ता लगे हुन्छ। यिनीहरूको फिक्स, यिनीहरूको चतुराई चाहिँ कस्तो भन्यो भने तपाईँले भन्नु त सबैभन्दा बढी पैसा पनि दलित महिला वडा सदस्य बिचरा त्यो दलित महिला वडा अझ फेरि अब यो छलफल गर्न लाग्यो भने बडो लामो हुन्छ होइन।
लामो हुन्छ।
दलित महिला वडा सदस्यको ऱ्याङ्क भनेको तेस्रो नम्बरमा हो, तर त्यहाँ 5 जनामा सबैभन्दा मुनि हुन्छ बिचरा त्यो दलित महिला वडा सदस्य। रात बुझ्दैन दलित महिला वडा सदस्य भने सबैभन्दा तल भनिदिन्छ, खुल्ला महिला त्यो खुल्लाबाट भन्दा दलित महिला चाहिँ तेस्रो स्थानमा हुन्छ। तिनीहरूलाई केही कुनै त्यो हैसियतै छैन त्यहाँ उनीहरूको। एकचोटि एउटालाई ल्यायो, अर्कोचोटि अर्कोलाई रिप्लेस गरेर लिएर आयो, त्यो खाली ठाउँ भर्ने, छेउमा बस्ने, कोरम पुर्याउने, ताली पिट्ने, हावा सेक्ने भन्दा दलित महिला वडा सदस्यको त्यहाँ कुनै भूमिका र जिम्मेवारी नै छैन। यो खालको अपमान छ। उनीहरूलाई प्रत्यक्ष अगाडि साँची राखेर ती सामन्तीहरूले गरेका करोडौँ रुपियाँको भ्रष्टाचारको साँची बसालिदिएका छन् दलितहरूले। बिचरा ती हाम्रा माइजू, आमा, फुपू, बिचरा ती दलित महिलाहरूको बेहाल छ त्यहाँ।
यति करोड पास भनेको छ नगरसभाबाट, त्यो करोडको नाकमुख कस्तो हुन्छ, त्यो लाख रुपियाँ कस्तो हुन्छ भनेर त्यो कहिले देख्न पाउनुहुन्छ? केही गर्न पाउने होइन त्यसले त है। कुनै त छलफलमा कहीँ कतै प्रक्रियागत ढङ्गमा कहीँ कतै भाग लिन पाउने अवस्था। त्यसरी मैले भनेको के हो भने सर, एकछिन मात्रै यिनलाई लट्टीपट्टि पारेर यो ठिक छ ठिक छ अगाडि जान्छ भन्ने लाग्छ भने यो गर्दा त केही फरक पर्दैन
जस्तो अहिले जुन निर्वाचन प्रणाली छ, यहाँ त सक्षम होइन, जसले चाहिँ जनताको मुद्दा उठाउन सक्छ, जसले चाहिँ जनतालाई आफ्नो निकटमा पार्न सक्छ, उसले त जित्ने निर्वाचन प्रणाली छ। यसमा त जो कोही, तपाईँ पनि भोलि यसमा आउन सक्नुहुन्छ, यसमा पनि जात छ र भन्नु
होइन। यसमा तपाईँले अहिले भनेको जस्तो के कुरा हो भने आउने कुरालाई भोलिको कुरामा भोलिमा समीक्षा गरौँला। योभन्दा पहिलाको सन्दर्भलाई गयो भने काङ्ग्रेसले दलितको मुद्दा उठायो, दलितहरू काङ्ग्रेसमा लागे। जातिवादी मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाउँ, भात बताएको खुसी भने त्यति बेलादेखि 3 सालतिरबाट काङ्ग्रेसहरूले एउटा खालको हुजुम लिएर आए। 3 सालतिरका दलितहरू 7 सालसम्म आउँदै गर्दाखेरि काङ्ग्रेस भयो। बिचमा केही मान्छेहरू पञ्चायत व्यवस्था आयो, पञ्चायतमा पनि लागे। हिजो माओवादी जनयुद्धमा सबैभन्दा बढी दलितहरू लागे, विभिन्न कम्युनिस्ट आन्दोलनहरूमा दलितहरू लागे। तपाईँले अहिले भनेको जस्तो जसलाई शक्ति छ त्यहाँबाट शक्ति लिएर तपाईँ आफू पनि आउन सक्नुहुन्छ भन्ने कुरा रह्यो। यसमा अर्को पर्सपेक्टिभबाट, यसमा चाहिँ अर्को एङ्गलबाट छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा चाहिँ दलितले काङ्ग्रेसलाई पनि साथ दिए, दलितले एमालेलाई पनि साथ दिए, दलितले माओवादीलाई पनि साथ दिए। हामीले यहाँभित्र भिख मागेको होइन, आफ्नो भाग मागेको। हामीले दलितलाई खै भनेर जे अहिले हामीले सडकबाट जे कुराहरू चाहिँ सोधिरहेका छौँ यो भिख मागे होइन, हामीले हाम्रो भाग मागे, हिस्सा मागेको, सेयर हो। हामीले हाम्रो यहाँ लगानी छ, बलिदान छ, योगदान छ। त्यसैले अहिले भनेको जस्तो दलित मात्रै छुट्टै तरिकाले आफ्नो बाटोबाट आउनुपर्छ, आफ्नै मात्रै लिएर आउनुपर्छ भन्ने होइन। हामीले पनि त गैर दलितलाई गुण लगाएका छौँ। आजको यहाँ सेनाको सेनापति बन्ने सन्दर्भमा एउटा कुनै गैर दलित सेनापति बन्दै गर्दाखेरि त्यसको गेटमा त एउटा दलित लट्ठी समातेर अहिले पनि उभिरहेको छ। बाहिर गेटमा एउटा त्यो समुदायको मान्छे लट्ठी समातेर उभिएको, एउटा तामाङको छोरो लट्ठी समातेर उभिएको कारण, एउटा दलित छोरो लट्ठी समातेर उभिएको कारणले भित्र चिफ हुन पाइएको कुरा त सत्य होइन, यसलाई बिर्सिने भन्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो यो समग्र मुद्दाको सन्दर्भमा चाहिँ राज्य नै गम्भीर हुनुपर्ने, तपाईँ हामी यो नयाँ पुस्ता नै गम्भीर भएर आउनुपर्ने र एउटा चुनाव जित्ने कुरा मात्रै यो विषयको छलफल वा यो विषयले पूर्णता पाउने विषय होइन। चुनाव कसले जित्ने भनेर छक्का पन्जा गरेर मणि माटी लापा पर पारेर फुत्तै जितेर आइहाल्यो, ल ल जितिहाल्यो भनेर चाहिँ यो ढङ्गबाट आउने विषय चाहिँ लोकतन्त्र भनेको चुनाव कसले जित्छ भन्ने कुरा मात्रै पनि ठुलो कुरा होइन। कसले चुनाव जितेर आउँछ भन्ने त्यो बहुमतको मात्रै कदर हुने व्यवस्था लोकतन्त्र होइन। जो अल्पमतमा परेका एक छन्, जो मतैमा नभएका र तर त शून्यमा छन् भने तिनको आवाज पनि खोतलेर सुन्ने व्यवस्था हो। लोकतन्त्र भनेको कोही मान्छेले आवाज उठाउँदैन भने पनि त्यहाँ कोही तल छन् कि भनेर चाहिँ कोट्याएर हेर्ने व्यवस्था हो। त्यसैले गर्दा चुनावै जित्ने सन्दर्भमा मात्रै पनि लाग्नु हुँदैन
जस्तो अघि एउटा प्रसङ्गमा जुन यो राष्ट्रियताको मुद्दामा चाहिँ जस्तो तपाईँहरू जस्तो दलित अभियन्ताहरूको चाहिँ के छ सोच धारणा?
होइन। अब फेरि तपाईँले विषयवस्तु कोट्याइहाल्नुभयो। राष्ट्रियताको सन्दर्भमा यो देशको राष्ट्रियता जोगाउने सन्दर्भमा दलितले जति इमान्दार बलिदान योगदान कसले गरेको छ, देशको राष्ट्रियता मजबुत बनाउने सन्दर्भमा, राष्ट्रियता भनेको राष्ट्रप्रतिको प्रेमको सन्दर्भमा, राष्ट्रप्रतिको लगाव र झुकावको सन्दर्भमा दलित समुदायप्रति जतिको चाहिँ योगदान बलिदान चाहिँ कसको छ होइन? दलित समुदायले जुन इमान्दार मेहनत गरेको छ, यो राज्यको विरुद्धमा नबोलेको, राज्यको खिलाफ हुने काम, राज्यलाई गलत हुने कर्म, राज्यलाई अहिलेसम्म क्षति नपुर्याएको सायद दलित समुदाय हो। सीमा बेच्ने ठाउँमा चाहिँ म तपाईँलाई यसको उदाहरण पेश गर भन्नुभयो भने म तपाईँलाई पेश गरिदिन्छु।
जस्तै
किलो किलो कुइन्टलका कुइन्टल सुन तस्कर हुन्छ, एकजना सुनार पनि त्यो सुन तस्करीमा हुँदैन। यहाँ सयौँ यहाँ चाहिँ सरकारी जग्गाहरू चाहिँ हिनामिना भएको छ, त्यो जग्गा बेच्नेमा चाहिँ एकजना पनि दलित पर्दैन। राज्यको देशको सिमाना बेच्नेदेखि यहाँ गैर कानुनी रूपमा गलत धन्दा गर्नेमा अहिलेसम्म यतिका ठुला भ्रष्टाचारका काण्डहरू बाहिर आए, तर एकजना दलित त्यो भ्रष्टाचार काण्डमा परेको छैन, एकजना दलितको नाम लिएर एकजना दलित यो राज्यमा अहिलेसम्म जति पनि यहाँ चाहिँ भ्रष्टाचार गरेका, देश बेचेका भनेका छन्, जे चाहिँ गलत कर्ममा जसको नाम आउनु पर्थ्यो नि, चाहे हिजो तानाशाह गरेर हिजो कुनै गलत प्रवृत्ति गरेर राज्य डुबाउनेदेखि समाज डुबाउनेसम्म कुनै पनि गलत कर्ममा चाहिँ दलितहरूको नाम छैन। व्हाइट बडी बेचेर खाने होस् कि ललिता काण्ड होस् कि सुन काण्ड होस् कि कपडा काण्ड होस् कि सिमानाका काण्ड होस् कि लिपुलेखका काण्ड होस् कि कहीँ कतै चाहिँ दलितहरूको नाम आउँदैन। किन आउँदैन त? दलितहरू इमान्दार छन्, उनीहरू अपमान सहन तयार भए, तर राज्यलाई समाजलाई अपमान भएको छ सर हामीमाथि, हाम्रो बहिनी बलात्कार भएको छ, हाम्रो नवराज भाइहरू जिउँदै खोलामा चाहिँ बगाएर हातखुट्टा बाँधेर मारेका छन्। अहिले तपाईँहरूमा यहाँ कुराकानी गर्दै गर्दा 5 किलोमिटरको दूरीमा रहेको टिचिङ हस्पिटलको मुर्दा घरमा अजित सार्कीको लास 7 वर्षदेखि अहिले पनि पठाङ्ग्रिएर बसेको छ सर। हामी त्यो खालको अपमान सहेर बसेको छौँ। हामी त यो डिग्निटी एउटा आत्मसम्मानको लडाइँमा लागेका मान्छे हो।
यहाँ एकछिनलाई चाहिँ नेता भइहालिन्छ कि, एकछिनलाई चाहिँ एउटा केही गलत फाइदा उठाइहालिन्छ कि भन्ने त्यो छैन। आमाको बलात्कार देख्न नसकेर, बाउको हत्या देख्न नसकेर, छोरीको त्यो आँसु देख्न नसकेर, भाइको चाहिँ त्यो हत्या र त्यो बर्बर अवस्था देखेर चाहिँ हामी आन्दोलनमा होमेका हौँ। यो एकैछिन चाहिँ रहरले गर्ने कुरा, एकैछिनले यसो गर्ने कुरा होइन। त्यसैले राष्ट्रको सन्दर्भमा वा राष्ट्रियताको सन्दर्भमा, देशको सन्दर्भमा दलित समुदाय जति इमान्दार छ, जति प्रतिबद्ध छ, सम्भवतः दोस्रो समुदाय छ भन्ने मलाई लाग्दैन। यसको मतलब हामीसँग अरू छैनौँ भन्ने चाहिँ होइन।
हजुर, जस्तो हामी यो कुराकानीको लगभग अन्तिममा छौँ, अन्तिममा केही छ?
होइन, अन्तिममा तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले जे कदमहरू चालेका छौँ, हामीले जे आन्दोलनको तयारीहरू गरेका छौँ, म तपाईँलाई अन्तिममा भनौँ, अब लगत्तै हामी दोस्रो चरणको आन्दोलनको तयारीमा छौँ। केही समय पछाडिबाटै हामी काठमाडौँमा फेरि एउटा यी मुद्दालाई अझै मजबुत ढङ्गले उठाउने सन्दर्भमा अझ केही नयाँ प्रस्तुतिहरू दिने तयारी चाहिँ गरिरहेका छौँ। आन्दोलनलाई थप उचाइमा र थप मजबुत बनाउने तयारी र सम्भवतः हामी केही समय पछाडि चाहिँ तपाईँहरूलाई जानकारी गराउँला। यसमा चाहिँ जस हामी काठमाडौँमा अलिकता मजबुत ढङ्गले सम्भवतः सिंहदरबार केन्द्रित चाहिँ आन्दोलनहरू अब अझै नयाँ र अझै मजबुत ढङ्गले हुन्छ र यो अभियानमा हिजो पनि साथ दिनुभयो, अहिले पनि साथ दिनुभयो। तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।